सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति आफूलाई मन परेको भन्दै मधेश प्रदेशका मुख्यमन्त्रीले गरे बालेन शाहको प्रशंसा। मुख्यमन्त्री भन्छन्, बालेनले क्रमिकतालाई भन्दा सक्षमतालाई जोड दिनुभयो। बालेनको निर्णय यो देशको लागि सौभाग्यपूर्ण बन्न सक्छ। न्यायपालिकामा राजनीतिक नियुक्ति अन्त्य गर्न सबैको जोड। बालेन शाहलाई 30 वर्ष शासन गर्न दिनुपर्छ, नेपाललाई सिङ्गापुरभन्दा राम्रो बनाउन सक्छन्। चर्चित विश्लेषक डाक्टर जयराज आचार्यको विश्लेषण। आचार्यले प्रधानमन्त्री बालेन शाहलाई सिङ्गापुरको पहिलो प्रधानमन्त्री ली क्वान युङसँग तुलना गर्दै शाहको युवा जोस र जाँगरले सही लय समात्न आँटेको टिप्पणी गरे। सिङ्गापुरको पहिलो प्रधानमन्त्री ली क्वान you 36 वर्षका थिए। बालेन शाह पनि 36 वर्षकै छन्। ली क्वान युको सिङ्गापुर भन्दा नेपालसँग स्रोत साधन र सम्पदाहरू बढी छन्। तसर्थ बालेनले 30 वर्ष नेपालमा शासन गर्न पाए नेपाललाई सिङ्गापुर भन्दा राम्रो बनाउनेछन्। रवि र बालेनमा अलिकति पनि जुडिसियल नलेज नभएको सुशीला कार्कीको टिप्पणी। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, बालेनकी श्रीमतीलाई आमा भन्नु मलाई होइन, तिमीहरूको आमा अब फेरिसक्यो। सुशीला कार्की आमा नभई हजुरआमा भइसकेको आशिका तामाङको व्यङ्ग्य। सरकारको बहुमतको आधारमा न्याय प्रभावित नहुनुपर्ने कायम मुकायम प्रधान सपना प्रधान मल्लको भनाई। अन्त्यमा लाल सलाम भन्न छुटाउनु भयो भन्दै सामाजिक सञ्जालभरि सपना प्रधान मल्लको व्यङ्ग्य। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पतिलाई इन्टरपोलबाट झिकाउन रेड कर्नर नोटिस जारी गर्ने अन्तिम तयारी। नेपाल सरकारले पठायो इन्टरपोललाई देउबा विरुद्ध गतिला प्रमाणहरू। विश्वका 196 देशको प्रहरीले जहाँ भेट्यो त्यहीँ पक्राउ गर्नेछ देउबा दम्पतिलाई। दर्शकवृन्द, मधेश प्रदेशका प्रधानमन्त्री कृष्ण प्रसाद यादवले प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसा गरेका छन्। बालेन्द्र शाहले गरेको प्रधान न्यायाधीश सिफारिस ठिक लाग्यो भन्दै उनले बालेनको प्रशंसा गरेका हुन्। कानुन दिवसको अवसरमा शनिबार जनकपुर धाममा आयोजित न्यायिक महोत्सवमा बोल्दै मुख्यमन्त्री यादवले प्रधानमन्त्री बालेनको प्रशंसा गरेका हुन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा प्रधानमन्त्री बालेनले क्रमिकताभन्दा माथि उठेर सक्षमतालाई ध्यानमा राख्दै प्रधान न्यायाधीश सिफारिस गरेकोमा मुख्यमन्त्री यादवले प्रशंसा गरेका छन्। उनले प्रधानमन्त्री बालेनको निर्णय देशको लागि सौभाग्यपूर्ण साबित हुने उल्लेख गरे। वर्षौंदेखि चलिआएको प्रथालाई तोड्दै प्रधानमन्त्री बालेनले गरेको सिफारिसले देशको लागि नयाँ आयाम थप्ने मुख्यमन्त्री यादवको भनाइ छ। त्यस्तै मुख्यमन्त्री यादवले न्यायालयमा कार्यपालिका हाबी नहुनुपर्नेमा जोड दिए। उनले कानुनको कार्यान्वयनको बीचमा राजनीतिक हस्तक्षेप हुनु नपर्ने उल्लेख गरे। यादवले उच्च अदालत जनकपुर अन्तर्गत रहेका मधेश प्रदेशका 8वटै जिल्लाका इजालसहरूलाई निष्पक्ष रूपमा फैसला सुनाउन आग्रह गरे। उनले अपराधीलाई कारबाही होस् र बेकसुरलाई सजाय नहोस् भन्नेमा दृढ रहन न्यायाधीशहरूसँग आग्रह पनि गरे। कानुन दिवसको अवसरमा मधेश प्रदेशका 8वटै जिल्लाका न्यायाधीश अदालतका कर्मचारीहरूको उपस्थितिमा जनकपुर धाममा न्यायिक महोत्सवको आयोजना गरिएको थियो। 8वटा जिल्लाका 1500 भन्दा बढी अदालतमा काम गर्ने प्रत्यक्ष अप्रत्यक्ष कर्मचारी, सर्वसाधारण र कानुन संकायका विद्यार्थीहरू कार्यक्रममा उपस्थित थिए। दर्शकवृन्द, यस्तै पूर्व प्रधान न्यायाधीश सपना प्रधान मल्लले सरकारको बहुमतका आधारमा न्याय प्रभावित हुनुहुन्न भन्ने कुरालाई जोड दिएकी छन्। सर्वोच्च अदालतले कानुन दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री बालेन शाह उपस्थित भएनन्। विगतका कानुन दिवसमा प्रमुख अतिथि राष्ट्रपति र प्रधानमन्त्रीलाई विशिष्ट अतिथिका रूपमा उपस्थित हुने परम्परा रहेकोमा यस वर्ष प्रधानमन्त्री बालेन शाह उपस्थित भएनन्। सर्वोच्चले निम्तो गर्दा समेत अन्यत्र कार्यक्रम जुधेको बताउँदै समय र दिन नपाउने प्रधानमन्त्री सचिवालयको प्रतिक्रिया थियो। न्यायालय ऐन जारी भई 2009 साल वैशाख 26 गते राजा त्रिभुवनबाट लाल मोहर लगाएको दिनको स्मरणमा हरेक वर्ष वैशाख 26 गते कानुन दिवस मनाउने गरिएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संविधान, संविधानवाद र संवैधानिक नैतिकताभन्दा माथि कोही नहुने विचार व्यक्त गरिन्। कानुन दिवसले सबैलाई न्यायको मार्गमा हिँड्न थप प्रेरणा दिने विश्वास व्यक्त गर्दै उनले यस गम्भीर मुद्दामा संविधानवाद, विधिको शासन र नागरिक हकको रक्षाका लागि नेपाल बार एसोसिएसन, आम सञ्चार माध्यम र नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुने बताइन्। न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै सरोकारवाला निकायहरूले एक भएर काम गर्नुपर्ने उनको भनाइ थियो। दर्शकवृन्द, यस्तै पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफूलाई आमा भनेर सम्बोधन गरिएको प्रति आक्रोश व्यक्त गरेकी छन्। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा कानुन दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी भई बाहिरिने क्रममा पत्रकार दिवाकरले प्रतिक्रिया लिन खोज्दा उनी आक्रोशित देखिएकी हुन्। तिमीहरूको आमा नै फेरिसक्यो भन्दै सुशीला कार्कीले ती पत्रकारलाई जवाब फर्काएकी थिइन्। त्यसपछि पत्रकारले केही फरक पर्दैन, आमा फेरिँदैन भने पनि कार्कीले रुखो शैलीमा बालेन शाहको श्रीमतीलाई आमा भन भन्दै जवाब फर्काएकी थिइन्। उनले सबिना काफ्लेलाई सङ्केत गर्दै आमा होइन, बच्चाको आमा होइन भनेर प्रतिप्रश्न समेत गरिन्। त्यसपछि पत्रकारले कार्कीलाई देशकै आमा भएको टिप्पणी गर्दै देश सङ्कटमा पर्दा उनले महत्त्वपूर्ण भूमिका खेलेको त्यस क्रममा बताए। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गरे यता सुशीला कार्की असन्तुष्ट रहँदै आएकी छन्। उनले प्रधानमन्त्री शाहलाई सार्वजनिक रूपमा आफ्नो छोरो भन्ने अभिव्यक्ति दिँदै आएकी थिइन्। तर एक्कासी सुशीला कार्कीको बोली फेरिँदा सबैजना अचम्म चकित परेका छन्। दर्शकवृन्द, यस्तै देउबा दम्पति विरुद्ध रेड नोटिसको तयारी, इन्टरपोलको पत्रपछि प्रहरीले पठायो थप प्रमाण। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आरजू राणा देउबा विरुद्ध रेड नोटिस जारी गराउने प्रक्रियाले नयाँ मोड लिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले गत 24 चैतमा पक्राउ पुर्जी जारी गरेपछि नेपाल प्रहरीको नेसनल सेन्ट्रल ब्युरो एनसीबीले इन्टरपोललाई पत्राचार गरेको हो। इन्टरपोलले रेड नोटिस जारी गर्न केही अतिरिक्त कागजातहरू माग गरेपछि प्रहरी प्रधान कार्यालयले हालै ती विवरणहरू इमेल मार्फत पठाएको स्रोतले जनाएको छ। गत 14 फागुनमा उपचारको बहाना बनाएर सिङ्गापुर प्रस्थान गरेका देउबा दम्पति त्यस यता नेपाल फर्केका छैनन्। उनीहरू सिङ्गापुरबाट 7 चैत्रमा हङकङ गएको र हाल पनि त्यहीँ रहेको आशंका गरिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा देश छाडेका उनीहरू विरुद्ध अदालतको पक्राउ पुर्जी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रतिवेदनका आधारमा कानुनी घेरा कसिलो बनाइएको हो। यसअघि पनि आन्दोलनका क्रममा विदेश गएर फर्केका उनीहरू यसपटक भने पक्राउ पुर्जी जारी भए पनि उतै रोकिएका हुन्। इन्टरपोलले रेड नोटिस जारी गरेमा यसका 196 सदस्य राष्ट्रहरूले देउबा दम्पतिलाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्न सक्नेछन्। रेड नोटिस जारी भएपछि उनीहरूलाई पक्राउ गरी कानुनी प्रक्रिया मार्फत नेपाल ल्याउने बाटो खुल्नेछ। एनसीबीले पठाएका पछिल्ला कागजातहरूको अध्ययनपछि इन्टरपोलले उनीहरूलाई वान्टेड सूचीमा राख्दै रेड नोटिस जारी गर्ने सम्भावना बढेको हो।